हजुरको नाम के हो?
शेरबहादुर बुढा, कलेसमाडो।
घर कहाँ हो? कुन स्थानीय त हो?
हजुर, ऊ नगरपालिका तोली
कुन गाउँपालिका हो? नगरपालिका हो गाउँपालिका? कुन? तोली भनेको अछाम होइन?
नै बाजुरा।
बाजुरै हो तोली भनेको?
हजुर,
अनि तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले म जडीबुटी बेच्दैछु।
अनि जडीबुटी कति किसिमको छ त यहाँ?
6, 8वटा 9, 10वटा आइटम
कसरी बेच्नुहुन्छ? कोही किन्छ कि नै?
किन्छ सर।
किन्छ।
हजुर
अनि तपाईँले सेवा गरिरहनु भएको छ, धेरै ठाउँबाट पर्यटकहरू आइरहेछन् अथवा तीर्थालु आइरहेछन्, तपाईँहरूले के भन्छन् त तीर्थालुहरूले?
हजुर हजुर, हामीलाई आयुर्वेदिकवाला सर डाक्टर भन्छन्। अब हामी बेचिरहेका छौँ होइन, अब यात्रुहरूको घाडा भिडा नजाऊ भनेर सेवा गरिराखेका छौँ,
त्यसैले बेलैमा भयो नि बोहनी पनि गरिहाल्नु भयो नि त।
बोक्ने पनि गरिराखेका छौँ।
म त्यसै गरी राजकोट नगरपालिका वडा नम्बर 1 को नवीन बम। म चाहिँ जडीबुटी खरिद्न गइरहेको छु यहाँ।
हजुर,
अब मैले यो के अरे यसको नाम गोदालुको एउटा यो चाहिँ लिएँ मैले 100 रुपियाँ हालेर एउटा मुठी चाहिँ
गोदाल्नु गोदाल्नु। हजुर,
हस्, धन्यवाद छ। उहाँले एकदमै 42 मिटर अग्लो उचाइमा रहेर उहाँले जडीबुटी अथवा स्थानीय स्तरमै उत्पादन गरेर टिमुर खेती गाउँमा गरेर उहाँले यहीँ बिक्री गर्दै हुनुहुन्छ।
कष्ट गरेर
टिमुर पनि ल्याउनु भएको छ, सतुवा ल्याउनु भएको छ, गदानो ल्याउनु भएको छ, बाजडी ल्याउनु भएको छ, हरेक किसिमका बोक्चालु ल्याउनु भएको छ उहाँले।
यो सतुवा ल्याउनु घरेलु यो गेस्टीको लागि हामीले घरेलु बनायौँ, 8वटा आइटम हालेर।
त्यो के हो खास?
खास त यो गेस्टी रुगा मथा, यो कटुकी, हजुरको बड्डी मूल, तपाईँको चिडैतो, तितै थोक बनाएर मैले यो वितरण गरिराखेका छौँ।
हो, अरू अरू के के छ देखाइदिनु पर्यो त्यो उतापट्टि।
यो हाम्रो यो सतुवा हिमाली भागको बनाइरहेको छौँ। अब यो पेट दुख्यो भने होइन, सर्पले ढोस्यो भने त्यो हामी वितरण गरिराखेका छौँ।
हजुर,
हामी घरेलु यो चायपत्ती बनाइराखेका छौँ। बुढाबुढीले फिको चिया खानको लागि एकदमै मिठो हुन्छ।
अनि त्यो केबाट उत्पादन गरेको हजुरले त्यो?
यो हजुर गदाल्नु भयो, बायाजडी भयो, दालचिनी, अलैँची, काली मर्चा, तिमुर सबै हालेर पाउडर बनाइराखेका छौँ। दुधमा उति बास्ना आउँदैन, फिको चियामा जति पकाए उति रमाइलो हुन्छ। बुढाबुढीको लागि एकदमै राम्रो हुन्छ।
अनि हजुरले गाउँमा उद्योग गर्नुहुन्छ यो जडीबुटी सम्बन्धी उत्पादन केही गरेर दर्ता गरेर कसैले केही आर्थिक अवस्था उगास्नको लागि कतैबाट सहयोग साथ सहयोग दिन्छन् त?
अहिलेसम्म दिएको छैन। म मालिक जहाँ त तिमी गर्छु, अब यात्रुको लागि सेवाको लागि गर्छु।
हजुर,
अब नगरपालिकाले तपाईँ गर्नुहोस्, अब यो हामी गर्न सक्छौँ भनिराखेका छन्।
हो, हस्। अनि उतापट्टिको त्यो फुल फुले जस्तो छ, त्यो कुन जडीबुटी होला?
यो भोतकेस हो सर।
अनि त्यो भुतकेशले के काम गर्छ खास?
ज्यादु मन्तर जन्तर रक्सी बोक्सी, रक्सी बोक्सी लाग्यो भने एउटा यो कुप्पा चुडेर धुपान हाल्नुपर्छ मान्छेहरू पशुहरूलाई सबैलाई।
यो लेकतिरै उत्पादन हुन्छ है?
हजुर, हिमालयमै हुन्छ।
ल हस्, उतापट्टि छ नि त्यो उतापट्टिको डल्ला, यो
यो होला
यो पदम चाल्नु हो सर।
पोक्चाल्नु।
पोकचाल्नु पनि भन्छ होइन गाउँतिर, त्यसले खास के काम गर्छ?
हजुर हजुर, गोडो मर्क्यो भने, निनाउ आयो भने चायपत्तीको काम गर्छ।
यसलाई
हो।
भित्र चोट लागेको, यहाँभित्र चोट
बजारको चायपत्ती नहाल्नु,
अनि माथिपट्टिको छ नि पहेँलो जडो भएको
लागेको
त्यो निर्विषी हो सर।
निर्मिसी भन्नाले के काम गर्छ?
सापले डोस्यो भने निमुने, टाइटफाइट, तपाईँको पेट दुख्यो भने यति काम गर्छ।
हो, उतापट्टिको के होला त्यो?
विषालु चिजलाई विनाश गर्छ। त्यो कटुकी हजुरको धेरै हिमालयमै हुन्छ।
डाँफे हेरौँ न उता, डाँफे हेरौँ न उता
हो। अनि उतापट्टि त्यो टिमुर छ नि, टिमुर हजुरतिर उत्पादन हुन्छ अथवा हजुरले व्यवसाय गर्नुभएको छ गाउँमा, के छ हजुरको?
पारी ढाँफे बस्यो ऊ पारी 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 त्यो डाँडामा
गाउँमै नै टिपिराखिरहेको छन् होइन गाउँवाला, त्यहीँबाट खरेतर ल्याएर म यात्रुहरूलाई वितरण।
हजुर। अनि उतापट्टिको त्यो काला जडा छ नि?
त्यो हजुर देसाङ्गे हो, गाई गोरु पाठो बाख्रालाई गुदाले उब्जन्छ, गुदाले भिन्न आँटामा हालेर खुवाउनुपर्छ।
हस्, धन्यवाद।
हजुर, यो शिलाजु हो हजुर, पखानमैबाट आउँछ, उत्पादन हुन्छ।
अनि त्यो शिलाजु कसरी निकाल्नुहुन्छ हजुर? त्यो शिलाजु भन्नाले एकदमै चट्टानतिर भेटिन्छ, यो चट्टानमा भेटिँदाखेरि हजुरले कसरी निकाल्नुहुन्छ त शिलाजुलाई?
शिलाजुलाई हामी यो र्याजु हालेरै निकाल्छौँ।
हो, र्याजु भन्नाले के डोरी हालेर?
र्याजु हालेर निकाल्छौँ, डोरी हालेर तल डोको हालेर पखानमै हुन्छ, जेनको बाजी गरेर
अनि यो पकाउनु पर्छ कि के गर्नुपर्छ यो गाउँमा ल्याइसकेपछि?
बोइल गर्नुपर्छ हजुर। यसमा खैर पर्छ होइन, त्यसरी यो खैर पर्छ। अब हड्डी जुट्यो भने होइन, पेटमा मधुमेहको होइन, शरीरलाई धेरै फाइदा दिन्छ यो।
अन्तर्वार्ता लग्नुलाई हामी त्यहाँ गएर मान्छेको भिड पनि धेरै।
हस्, अनि तपाईँको घर परिवारले अनि तपाईँको आफन्तहरूले साथ सहयोग दिएको छ त यो व्यवसाय गर्दै गर्दा?
दिइराखेका छन् सर, लागिराखेका छन् सबै,
हो। अनि कस्तो छ त आर्थिक अवस्था? माथि आउने जस्तो छ कि के छ? दिनचर्या चलिरहेछ कि अथवा तपाईँले उत्पादन गरेको वस्तु त्यत्तिकै खेर जाने गरेको छ कि तपाईँले उत्पादन गर्दाखेरि सहजै बिक्री वितरण भएको छ कि गाउँतिर के छ त?
वितरण भइराखेको छ सर,
ओ अङ्कल, कसरी हो?
ल भन्नुहोस्।
वितरण भइराखेको छ हजुर। आफ्नो धैडी पढिराखेको छ घर परिवारलाई सबै राम्रो।
हो। अनि तपाईँको दिनचर्या राम्रै चलिरहेको छ त्यसो भने?
हजुर सर।
ल हस् हुन्छ। अनि हजुरलाई कसले शिलाजुको बारेमा सोध्नु भएको छ, शिलाजु कति रुपियाँ हो के हो भनेर सोध्नु भएको छ?
अब शिलाजु बिहानकै बाजी हुन्छ हजुरको 500 रुपियाँ हामीले बनाइराखेका छौँ, तोलाभन्दा ज्यादै होला, कम छैन।
हस् धन्यवाद। तपाईँले एकदम दुर्गम ठाउँ अथवा एकदमै पर्यटकीय क्षेत्रको आसपासमा तपाईँले यो जडीबुटी सम्बन्धी व्यापार गर्नुभएको छ र तीर्थालुहरूलाई स्वास्थ्य अवस्थालाई समस्या नआओ भनेर तपाईँले सेवा दिनुभएको छ। हस् धन्यवाद। म कालीकोट जिल्ला पचाल झरना गाउँपालिका वडा नम्बर 7बाट मैले बोलिरहेको छु। हस् धन्यवाद छ।
ल।